यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
अर्थको अर्थ नेपालको पहिलो अर्थ समाचार दिने टिभी हो र चाहिँ यो स्थापनाकालदेखि नै यो संस्थासँग म परिचित छु। यो संस्थाले मुलुकको आर्थिक गतिविधिलाई गाउँको दूरदराजसम्म नेपाल टेलिभिजन मार्फत समाचार सम्प्रेषण गरिरहेछ। यो अब संस्थाले अब आउने वर्षमा झन् उत्तरोत्तर प्रगति गरोस् भन्ने शुभेच्छा दिन चाहन्छु।
पहिलो कुरा त अर्थको अर्थ प्रोग्राम आफैमा एउटा स्पेसली अर्थ क्षेत्रमा जुन बेलामा आर्थिक क्षेत्रको महत्त्व त्यति बुझिँदैन थियो, त्यो आर्थिक क्षेत्रलाई महत्त्वमा राखेर फ्रन्ट लाइनमा राखेर यसको महत्त्व दर्शाउनको लागि जुन रोल अर्थको अर्थले यति समयदेखि निरन्तर गरिरहेको छ, त्यो आफैमा एउटा एकदम एक्जाम्पलरी वित्तीय क्षेत्रमा एउटा ठुलो कन्ट्रिब्युसन हो भन्छु। त्यो कन्ट्रिब्युसनको लागि अर्थको अर्थलाई धेरै धेरै धन्यवाद। यत्रो दशक पार गरेर आज आउनु र आज पनि कम्पिटेटिभली यत्रो ल्यान्डस्केप चेन्ज हुँदाखेरि पनि यो प्रोग्राम त्यतिकै इफेक्टिभली त्यही क्वालिटी बेटर क्वालिटी इभल्भ हुनु भने पनि त्यो आफैमा पनि यसको डाइनामिजम देखाउँछ। त्यसको लागि पनि यहाँलाई शुभकामना। र आगामी दिनहरूमा जसरी सेक्टर इभल्भ भइरहेछ, जसरी राज्य इभल्भ भइरहेछ, यसका च्यालेन्जेसहरू इभल्भ भएको छ, अपर्च्युनिटिज आएको छ, त्यसरी नै यो प्रोग्राम पनि इभल्भ हुँदै गएर फ्युचरको लागि पनि एउटा राइट डिरेक्सन, फाइनेन्सियल सेक्टरलाई राइट सपोर्ट, गाइडेन्स दिने प्रोग्रामको रूपमा भविष्यमा पनि रहन्छ भन्ने अपेक्षाका साथ यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिलेसम्म 33 वर्षदेखि निरन्तर लागिराख्नु भएको छ र विगतका दिनमा पनि यहाँहरू यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने हामी नेपाल चेम्बर अफ कमर्सले पूर्ण विश्वास लिएको छु र नेपाल चेम्बर अफ कमर्ससँग समन्वय गरेर हामी कसरी मिलेर अगाडि बढ्न सक्छौँ आउने दिनमा, त्यसमा पनि हामी तयार छौँ र यहाँहरूको आउने दिन अझ राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु यहाँलाई।
सरकारले प्रमुख 6 दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धतालाई प्राथमिकता दिएर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 मा आधारित भएर सार्वजनिक गरेको प्रतिबद्धतामा आर्थिक क्षेत्रमा स्थायित्व र सुधारका कुराहरूलाई स्थान दिएको छ। रोजगारी सृजना, प्रविधिको विकास र उपयोग, पूर्वाधार विकास, खनिज तथा खानिज ऊर्जा विकास र उपयोगलाई प्रतिबद्धतामा प्राथमिकताका साथ समेटेको छ। 10 वर्षसम्म कर नीति परिवर्तन नगर्ने गरी अन्य राजनीतिक दलसँग पनि छलफल गर्ने प्रतिबद्धतामा उल्लेख छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। अर्थतन्त्रका लागि कष्टकर बन्यो वर्ष 2082, नयाँ उद्देश्य, लक्ष्य र मूल्य मान्यताका साथ अघि बढ्यो नबिल बैङ्क। निर्माण क्षेत्र चलायमान भए मात्रै शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास हुने व्यवसायीको भनाए लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
2082 साल नेपालको अर्थतन्त्रका लागि दुई फरक चित्र देखिएको वर्ष बन्यो। बाह्य क्षेत्र इतिहासकै बलियो अवस्थामा रहँदा आन्तरिक अर्थतन्त्र भने कमजोर र चुनौतीपूर्ण देखियो। बैंकहरूमा अत्याधिक तरलता थुप्रियो, विकास खर्च कमजोर रह्यो, सार्वजनिक ऋण बढ्दै गयो, शेयर बजारमा निराशा छायो र उद्योगहरूले उत्पादन कटौती गरे। त्यसमाथि पश्चिम एसियामा बढेको तनावले अर्थतन्त्रमा थप दबाव सिर्जना गर्यो। इन्धनको मूल्य वृद्धि हुँदा खाद्यान्नदेखि यातायातसम्म सबै क्षेत्रमा महँगी बढ्यो। औद्योगिक क्षेत्रमा माग घट्दा ठूला उद्योगहरू 40 देखि 50% क्षमतामा मात्र सञ्चालन भए। कच्चा पदार्थ यातायातमा समस्या, इन्धन महँगो र बजार कमजोर हुँदा कतिपय उद्योग बन्द नै भए। भदौ महिनाको जेन्जी आन्दोलनका कारण निजी क्षेत्रले 34 अर्बको भौतिक क्षति र 75 अर्बभन्दा बढी आर्थिक नोक्सानी बेहोर्नु पर्यो। बैंक तथा वित्तीय क्षेत्रमा लगानी हुन नसक्दा समस्या झनै गहिरियो। बैंकहरूमा 12 खर्बभन्दा बढी रकम थुप्रिए पनि कर्जा माग देखिएन। ब्याजदर इतिहासकै न्यून बिन्दुमा झरे पनि ऋण लिन इच्छुक देखिएनन्।
भएको ऋण समेत उठाउन गाह्रो भयो। खराब कर्जा बढेर 5.07% पुगेको छ भने 35,000 भन्दा बढी व्यक्ति र फर्म कालो सूचीमा परेका छन्। शेयर बजारमा पनि निराशा कायमै रह्यो। 75 लाख लगानीकर्ता रहेको बजारमा उतार चढाव भए पनि बजार 2800 बिन्दु वरिपरि नै सीमित रह्यो। बजार पुँजीकरण 50 खर्बबाट घटेर 48 खर्बमा झर्यो। विदेशी लगानी पनि घट्दै गयो। भदौ अघि मासिक 100 भन्दा बढी परियोजना प्रस्ताव आउने गरे पनि त्यसपछि घटेर 40 देखि 60मा सीमित भयो। 8 महिनामा 42 अर्ब बराबरको लगानी प्रस्ताव मात्रै आएको छ। त्यस्तै सरकारको सार्वजनिक ऋण पनि बढ्दो क्रममा छ। कुल ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 47% हो। एक वर्षमै ऋण करिब 2 खर्बले बढेको छ। बजेट कार्यान्वयन अत्यन्त कमजोर रह्यो। 9 महिनामा विकास खर्च मात्र 22% भएको छ, जुन पछिल्लो एक दशककै न्यून हो। समग्र बजेट खर्च 54% र राजस्व सङ्कलन लक्ष्यको 58%मा सीमित रह्यो। ऊर्जा क्षेत्रमा केही सकारात्मकता देखिए पनि समस्या कायमै छ। केही विद्युत थपिए पनि नीति विवादका कारण नयाँ पिपिए हुन सकेनन्। पुराना बक्यौता विवाद अझै पनि समाधान हुन सकेको छैन। होटल क्षेत्रमा भने लगानीको उत्साह देखियो। पर्यटक संख्या अपेक्षा अनुसार नबढे पनि नयाँ होटलहरू थपिए र स्वदेशी लगानी बढ्यो। अन्तर्राष्ट्रिय रूपमा इरान, इजरायल र अमेरिका बीचको तनावले विश्व अर्थतन्त्रसँगै नेपाललाई पनि असर गर्यो। इन्धनको मूल्य इतिहासकै उच्च पुग्दा पेट्रोल प्रति लिटर 219 रुपियाँसम्म पुगेको छ। यसले महँगी बढाएको छ र निर्माण तथा यातायात क्षेत्र प्रभावित भएका छन्। व्यापार घाटा अझै बढ्दो छ। निर्यात बढे पनि आयात उच्च नै रहँदा 8 महिनामा व्यापार घाटा 10 खर्ब 98 अर्ब पुगेको छ। यता सुनको मूल्यले नयाँ रेकर्ड बनायो। 3,39,000 रुपियाँसम्म पुगेको सुन अहिले केही घटेको छ। अर्कोतर्फ रेमिट्यान्स अर्थतन्त्रको मुख्य आधार बनेको छ। 14 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिए पनि अन्तर्राष्ट्रिय तनावका कारण यसमा पनि जोखिम देखिएको छ। नयाँ सरकारसँग सुधारको ठूलो अपेक्षा गरिएको छ। नीति स्थिरता, लगानी मैत्री वातावरण र प्रशासनिक सुधारका प्रयासहरूले व्यवसायीहरूलाई केही आशावादी बनाएको छ। सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य राखे पनि विभिन्न संस्थाहरूले 3% भन्दा कम हुने प्रक्षेपण गरेका छन्। अब 2083मा अर्थतन्त्र सुधार हुन्छ कि अझै कमजोर बन्छ भन्ने कुरा सरकारको नीति, स्थिरता र कार्यान्वयन क्षमतामै निर्भर रहनेछ।
भर्खरै हामीले प्रस्तुत गर्यो 2082 को आर्थिक गतिविधि सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
सरकारले आयोजना दोहोरोपन र साना टुक्रे योजनामा बजेट छर्ने प्रवृत्ति रोक्ने भएको छ। अन्तर सरकारी वित्तीय परिषद र विषयगत समितिको बैठकले सार्वजनिक वित्तलाई व्यवस्थित बनाउन सुधारका विभिन्न 16 बुँदे निर्णय गरेको हो। नेपाल थितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। गत शुक्रबार मन्त्रालयमै पुगेर श्रेष्ठले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। उहाँलाई केपी शर्मा ओली नेतृत्वको सरकारले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। यता इन्डियन ओइल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। पेट्रोल, डिजेल, मट्टीतेल लगायतको मूल्य बढाएर नेपाल आयल निगममा पठाएपछि निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। यसैगरी 9 महिनामा 41 अर्ब 79 करोड रुपैयाँ भन्दा बढी विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि चैत मसान्तसम्म 465 परियोजनाका लागि उक्त रकम प्रतिबद्धता आएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नबिल बैंकले नयाँ वर्ष 2083 को सुरुवातसँगै 4 दशकदेखिका आफ्ना लक्ष्य, उद्देश्य र मूल्य मान्यतालाई पुनर्परिभाषित गरेको छ। यी पुनर्परिभाषित उद्देश्यले विश्वास, उत्थानशीलता र तयारीप्रति बैंकको प्रतिबद्धतालाई पुनःपुष्टि गरेको बैंकले जनाएको छ। नबिल बैंकले नेपालको सबैभन्दा विश्वासिलो एवं भरपर्दो र भविष्यका लागि तयार बैंक बन्ने उद्देश्य लिएको बताइएको छ। गुणस्तरीय बैंकिङ सेवामा सबै पुस्तालाई समेट्ने उद्देश्यका साथ बैंकले आफ्नो स्लोगनलाई सधैँ सँगै अघि बनाएको छ। उत्थानशीलता, प्रशासनिक अनुशासन र न्यायसंगत विकास आफ्नो प्रतिबद्धता रहेको जनाउँदै बैंकले आफ्ना सेवाग्राही, सरोकारवाला र बृहत्तर समुदायप्रतिको जिम्मेवारी रहेको पनि बताएको छ। नबिल बैंकले देशभर 268 शाखा सञ्जालसहित 318 एटिएम मेसिनबाट सेवा प्रदान गर्दै आएको छ। बैंकले 25 लाखभन्दा बढी ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्दै आफ्ना सबै सरोकारवालासँग मिलेर सधैँ सँगै अघि बढ्ने विश्वास राखेको छ। सेयर मूल्य एकै दिन 15 प्रतिशतसम्म घटबढ हुन सक्ने व्यवस्था गरिएको छ। नेपाल धितोपत्र बोर्डबाट धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली 2082 स्वीकृत भएसँगै नेपाल स्टक एक्सचेन्जले नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो। सोमबारबाट लागू हुन लागेको नयाँ व्यवस्था अनुसार अब सूचीकृत कम्पनीहरूको सेयर मूल्य एकै दिन 15 प्रतिशतसम्म घटबढ हुन सक्नेछ। यसअघि यस्तो सीमा 10% मात्र रहेको थियो। बजारलाई थप चलायमान बनाउन र मूल्य निर्धारण प्रक्रियालाई यथार्थपरक बनाउन यो सीमा बढाइएको नेप्सेले जनाएको छ। नयाँ नीति अनुसार बजार खुल्नु अघिको प्री ओपन सेसनको मूल्य सीमामा पनि परिवर्तन गरिएको छ। यसअघि 2% रहेको यस्तो सीमालाई बढाएर 5% कायम गरिएको छ। यसैगरी नेप्से परिसूचक इन्डेक्समा पनि आधारित सर्किट ब्रेकर प्रणालीलाई पनि सरलीकृत गरिएको छ। अब 3 तहको सट्टा 2 तहको मात्र सर्किट ब्रेकर रहनेछ। कारोबार सुरु भएको 2 घण्टाभित्र बजार सूचक 5 प्रतिशतले घटबढ भएमा 15 मिनेटका लागि कारोबार रोकिनेछ। एनसेल बिजनेस बाह्रखरी आमन्त्रण गल्फ प्रतियोगिताको नवौं संस्करण र इकोनोमिक सिम्पोजियम काठमाडौँमा आयोजना हुने भएको छ। गत बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बाह्रखरी मिडियाले प्रतियोगिता र आर्थिक परिसंवाद यही वैशाख 19 गते गोकर्ण गल्फ कोर्समा हुने जानकारी दिएको हो। बाह्रखरी मिडियाले नियमित रूपमा यो प्रतियोगिता र कार्यक्रम आयोजना गर्दै आएको छ। विगतका वर्षमा जस्तै प्रतिष्ठित व्यावसायिक र आर्थिक क्षेत्रका अग्रज व्यक्तित्वहरूलाई गल्फ खेलमा प्रतिस्पर्धा गराउने इकोनोमिक सिम्पोजियम मार्फत मुलुकको आर्थिक अवस्थामाथि मन्थन गरेर सरकारलाई नीति निर्माण र निर्णय प्रक्रियामा सहज तुल्याउने उद्देश्यले नवौं संस्करण आयोजना गरेको बाह्रखरी मिडियाका अध्यक्ष प्रतीक प्रधानले जानकारी दिनुभयो।
यो खेलकुद र इकोनोमिक एउटा विचार मन्थनको कार्यक्रम सँगै जान्छ कि जाँदैन भन्ने सोचेको थियौँ। त्यो बिस्तारै त्यो कन्सोलिडेटेड हुँदै गयो र सबैले गल्फ टुर्नामेन्ट भनेको चाहिँ एक प्रकारले खेलाडीहरू, त्यसमाथि पनि चाहिँ कर्पोरेट सेक्टरको मान्छेहरूलाई एट्र्याक्ट गर्ने ठाउँमा सँगसँगै त्यही समूहलाई त्यो जुन बेलामा गल्फ खेलिरहेको हुन्छ त्यही बेलामा अरू चाहिँ हाम्रो चाहिँ इन्भाइटिसहरूलाई, अरू हाम्रो पाहुनाहरूलाई जसलाई नेपालको अर्थतन्त्रको विषयमा चिन्ता छ, अब चाहिँ त्यसको विषयमा सोच छ अथवा त्यसले चाहिँ तपाईँ उहाँहरूलाई प्रभाव पार्छ, त्यस्तो चाहिँ पाहुनाहरूलाई इकोनोमिक सिम्पोजियम मार्फत हामीले केही विचार मन्थनको लागि पनि एउटा समय दिने भनेर परिसंवाद कार्यक्रम गरेका छौँ।
प्रतियोगितामा अलराउन्ड विजेताले 24 क्यारेट सुनले बनेको गल्फ बल तथा अन्य पुरस्कार प्राप्त गर्नेछन्। विश्वव्यापी रूपमा पछिल्ला दिनमा देखा परेको आर्थिक उतारचढाव नेपाल जस्ता मुलुकलाई पार्ने असरका बारेमा इकोनोमिक सिम्पोजियममा विचार मन्थन हुने आयोजक संस्थाले जनाएको छ।
हामीसँग नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेसँग गरेको कुराकानी सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू।
त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
पूर्वाधारको क्षेत्र, निर्माणको क्षेत्र भनेको चाहिँ सबै इन्डस्ट्रीहरूको हरेक जनजीविका, जनजीवनमा असर पार्ने कुरा हो। यसले चाहिँ अब सबै कुरा ब्याकबोन जस्तै इन्डस्ट्री हो। यसले मान्छेको लाइभलीहुडलाई सपोर्ट गर्छ, इन्डस्ट्रीहरूको लागि पनि एफिसियन्ट हुनको लागि मद्दत गर्छ, कम्पिटेटिभ हुनको लागि मद्दत गर्छ र एउटा विकासको एउटा चाहिँ मापन पनि यसले अब कुन स्टेजमा छौँ हामी भन्ने कुराको मापन पनि गर्छ। त्यसै कारण एकदमै महत्त्वपूर्ण सेक्टर हो। अब नेपालको परिवेशमा हेर्दाखेरि यसले चाहिँ जिडिपीमा करिब करिब पहिला त 9-10% जतिको हाराहारीमा कन्ट्रिब्युट गर्थ्यो भने अहिले चाहिँ घट्दै आएर 5-6% हाराहारीमा मात्रै यसको जिडिपीमा कन्ट्रिब्युसन छ। अब सिएनआईले धेरै अगाडिदेखि स्टडीहरू पनि गरिराखेको हो। 2014देखि नै यो पूर्वाधार क्षेत्र सबल नभएसम्म, यो राम्रो नभएसम्म र यसको आउटपुट भनौँ न, पूर्वाधारका आयोजनाहरू राम्रोसँग सम्पन्न नभएसम्म हाम्रो इन्डस्ट्री, यो औद्योगिक गतिविधिहरू त्यति एफिसियन्टली चल्न सक्दैनन्। एउटा बोटलनेक यो पनि हो। हाम्रो लजिस्टिक कस्ट बढ्नमा, हाम्रो इनइफिसियन्सी बढ्नमा चाहिँ यो पनि एकदमै महत्त्वपूर्ण यसले चाहिँ असर गरेको छ भन्ने हिसाबले हामीले सुरु गरेको 2014देखि। त्यति अब त्यसमा अब कस्तो खालको पूर्वाधार चाहिन्छ, यसलाई के गर्नुपर्छ भने एउटा चाहिँ भनौँ न ओपिनियन मेकर जस्तै हामीले चाहिँ काम गरिरहेको अवस्था हो। र अब अहिले आएर हेर्दाखेरि त्यसमा लगानी पुगिरहेको छैन। हामीले 2019मा एउटा स्टडी गर्दाखेरि करिब करिब वर्षमा $16 बिलियन पूर्वाधारमा खर्च गर्नुपर्छ भन्ने स्टडीमा आएको छ। तर हामीले 3-4 बिलियन डलरभन्दा बढी खर्च गर्न सकेका छैनौँ, होइन। त्यो एउटा चाहिँ लगानी एलोकेसन नै हामीले कम गरेका छौँ, बजेटरी एलोकेसन नै कम गरेका छौँ। र त्यसको पनि अब 12-15 वर्षको हामीले एभरेज हेर्दाखेरि 60-65% हाराहारीमा मात्रै हामीले खर्च गर्न सकेको अवस्था छ। भनेपछि एउटा चाहिँ अब एलोकेसन नै कम छ र अर्को त्यतिभित्रबाट पनि हामीले 100% खर्च गर्न नसकेको अवस्था छ अहिलेको हाम्रो सिनेरियो हेर्दाखेरि। र पछि अब यो 2-4 वर्ष कोभिड पछिको सिचुएसन हेर्दाखेरि चाहिँ अझ यो सेक्टर चाहिँ 2 वर्षसम्म नेगेटिभ ग्रोथमा गयो विभिन्न कारणले गर्दाखेरि। र गभर्मेन्टको रेभेन्यू पनि त्यति त्यसमा जान सकेन र कर्टेलमेन्ट पनि भयो। पूर्वाधारका आयोजनाहरू हामीले घटाउँदै लिएर गयौँ। सबै कारणले गर्दा हाम्रो इन्भेस्टमेन्ट कम हुँदै गयो, सङ्कुचित हुँदै गयो र अब यो सेक्टर चलायमान हुन नसक्दाखेरि यससँग सम्बन्धित अरू इन्डस्ट्रीहरू पनि चाहिँ स्लो डाउनमा गएको चाहिँ अहिलेको अवस्था चाहिँ त्यस्तो छ। धेरै प्रोजेक्टहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। अब त्यो अनुसारले त्यो बजेटमा आयो अथवा चाहिँ त्यो कार्यान्वयनमा गयो, तर त्योसँग एसोसिएटेड जति हाम्रो बजेटरी एलोकेसन हुनुपर्ने हो त्योसँग त्यति नभएको कारणले गर्दाखेरि एक त आयोजनाहरू समयमा सम्पन्न हुन सकेन र काम भएका निर्माण व्यवसायहरूलाई पनि सरकारले भुक्तानी दिन नसकेको अवस्थामा त्यसले चाहिँ नकारात्मक प्रभाव पारेकै हो। र अहिले अब अहिलेकै हिसाबले हेर्दाखेरि पनि अब त्यो तेस्रो त्रैमास सकिसक्दाखेरि पनि हाम्रो पुँजीगत खर्च अब करिब 25%को हाराहारीमा मात्रै हामीले खर्च गर्न सकेका छौँ। अब यो सबै परिस्थितिहरू छ, यसलाई चाहिँ अब सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ भन्ने चाहिँ यसले देखाउँछ। भुक्तानीको कुरा पनि डेफिनेटली अब भुक्तानी गर्न सकिएन भने त त्यसले पुरै त्यसको चक्रमा असर गर्छ र त्यसले आयोजनाको कार्यान्वयनमा प्रभाव डेफिनेटली पार्छ नै। यसमा अब तीन किसिमले हेर्न सकिन्छ। एउटा पहिलो कुरा अघि मैले भने हाम्रो चाहिँ जति एलोकेसन गर्नुपर्ने हो त्यो एलोकेसन नै नपुगेको अवस्था छ, होइन। त्यसले पनि अब जसरी यो क्षेत्र अगाडि बढ्नुपर्ने हो बढ्न नसकेको अवस्था छ भने अर्को चाहिँ त्यसको प्रोक्योरमेन्ट लगायत कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनका कुराहरू त्यसले त्यसमा झन्झटहरू झमेलाहरू धेरै छन्। यो चाहिँ पब्लिक प्रोक्योरमेन्ट एक्ट रेगुलेसन र त्योसँग सम्बन्धित आयोजनाको यो एडमिनिस्ट्रेसनको कुराहरूमा त्यसमा समस्या छ। अर्को चाहिँ इन्टर एजेन्सी कोअर्डिनेसन, अब एउटा पर्टिकुलर गभर्मेन्टको एजेन्सीले ठेक्का आह्वान गर्छ, काम सुरु गराउँछ, तर अर्को एजेन्सीले त्यसलाई चाहिँ त्यहाँ कोअर्डिनेसन नहुँदाखेरि त्यसले डिले गरेको। यो तिनवटा एरियामा हामीले हेर्न सक्छौँ। लगानी बढाउने कुरामा अब सरकारले आफ्नो बजेटरी एलोकेसनबाट जति गर्न सक्छ त्यो ठिकै छ, तर त्योभन्दा बाहेकका अरू कुरामा पब्लिक प्राइभेट पार्टनरसिपमा निजी क्षेत्रलाई चाहिँ ल्याउने त्यस्तातिर सहजीकरण गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ डिफ्रेन्ट फाइनेन्सिङ, अल्टरनेटिभ फाइनेन्सिङ मोडल्सहरू हुन्छ। त्यसमा चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिप पनि एउटा त्योमध्ये एउटा हो, तर बन्ड इस्यु गरेर हुनसक्छ अथवा क्लाइमेट फाइनेन्सको कुराहरूबाट ल्याउन सकिन्छ होइन। त्यो धेरै त्यसको मेकानिजमहरू छ। अहिले त्यसको विधेयक पनि बनिराखेको छ जस्तो लाग्छ। पहिलाको गभर्मेन्टले पनि फाइनल स्टेजमा पुर्याएको थियो। यो सबै कुराहरूबाट अब हामीले चाहिँ एलोकेसन बढाउने, त्यसमा चाहिँ लगानी बढाउने आधारहरू रहन्छ। तर त्यसको लागि पनि अब एउटा स्पष्ट दृष्टिकोण चाहियो। हामीले कमसेकम पनि 15-20 वर्ष, 50 वर्षको चाहिँ इन्फ्रास्ट्रक्चर मास्टर प्लान बनाएर हामी यो स्टेजमा यसरी जान्छौँ भनेर त्यसलाई प्रायोरिटाइज गरेर रिटर्न दिन सक्ने प्रोजेक्टहरूमा लगानी गर्दै लिएर जाने, त्यो कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। एउटा आस्पेक्ट त्यो भयो भने अर्को चाहिँ अब खरिद र त्योसँग सम्बन्धित करारको व्यवस्थापन र एडमिनिस्ट्रेसनका कुराहरूमा त्यहाँ भएका समस्याहरू छन्। अब त्यो पनि अब अहिलेको सरकारले पब्लिक प्रोक्योरमेन्ट एक्टलाई परिमार्जन गर्ने भनेर संशोधनको प्रस्तावहरू पनि अब त्यसमा सुझावहरू पनि आह्वान गरेको अवस्था छ। त्यसलाई हामीले स्ट्रिमलाइन गर्न सक्यौँ भनेदेखि त्यहाँ भएका समस्याहरू पनि हामीले समाधान गर्न सक्यौँ भने एउटा त्यसले सहजीकरण गर्छ। र त्यो सँगसँगै अब त्यसमा चाहिँ विभिन्न निकायहरू छन्। एउटा त सरकारले जसले प्रोक्योर गर्छ, अर्को निर्माण व्यवसायी जसले चाहिँ त्यो सर्भिस प्रोभाइड गर्छ, त्यसमा अब कन्सल्टिङ कम्पनीहरू छ जसले चाहिँ इन्जिनियरिङ डिजाइनहरू गर्छ होइन। यो सबैको कोअर्डिनेसन, उहाँहरूको क्यापेसिटीलाई बढाउँदै लिएर जानुपर्ने र त्यो यो सेक्टरलाई पनि प्रमोट गर्दै लिएर जानुपर्ने आवश्यकता पनि छ होइन। हाम्रो डोमेस्टिक स्ट्रेन्थलाई बढावा दिँदै लिएर जानुपर्छ, डोमेस्टिक कन्टेन्टलाई बढाउँदै लिएर जानुपर्छ, ताकि हामी चाहिँ अब स्वदेशमै पनि हामी कम्पिटेटिभ हुन सकौँ र अब नेपाली कम्पनीहरूले विदेशमा गएर पनि पूर्वाधारका आयोजनाहरू सक्सेसफुली कम्प्लिट गर्न सकौँ। त्यो भिजनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसमा पनि अब कमी कमजोरीहरू सबै ठाउँमा छ, त्यसलाई सुधार गर्दै लिएर जानुपर्ने एउटा आवश्यकता। यो चाहिँ कन्ट्र्याक्ट प्रोक्योरमेन्ट र कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनका कुराहरू भए। अर्को चाहिँ अन्तर निकायको समन्वयको कुरा छ नि, त्यो पनि महत्त्वपूर्ण छ। त्यसमा अब एउटा एजेन्सीले प्रोजेक्ट अगाडि बढाउँछ, तर अर्को एजेन्सीले चाहिँ अब वन, वातावरण, अब ल्यान्ड एक्विजिसनका कुरा, लोकल इस्युजहरू, यो सबै चाहिँ राम्रोसँग समष्टिगत रूपमा त्यसलाई प्लान गरेर लिएर नजाँदासम्म त्यसले चाहिँ हरेक ठाउँमा चाहिँ त्यसले अब्स्ट्रक्सनहरू क्रिएट गर्छ। त्यसले अब कस्ट पनि बढाउँछ, समय बढाउँछ, लागत बढाउँछ, सबै हरेक कुराले समस्या ल्याउँछ। यसमा चाहिँ हामी त्यो कोअर्डिनेटेड रूपमा प्रोजेक्टको तयारी मा अलिकति मेहनत गरेर पूर्ण रूपमा तयार भएपछि मात्रै त्यसमा बजेटरी एलोकेसनदेखि लिएर डिजाइन एडुकेसनका कुरा, भ्याल्यु फर मनी होइन, र सँगसँगै अब चाहिने अप्रुभल्सहरू, वन, जग्गा, यो सबै कुराहरू चाहिँ कम्प्लिट गरेर मात्रै अनि यो खरिद प्रक्रियामा अगाडि जाने त्यो परिपाटी हामीले बसाल्दै लिएर गयौँ भनेदेखि यो समस्याहरू चाहिँ समाधान हुन्छ र नीतिगत रूपमा यी कुराहरूमा सुधार गर्यो भने अनि चाहिँ अब हामीले राम्रो डेलिभरी चाहिँ पाउन सक्ने सम्भावना रहन्छ। यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडल हुन्छ। त्यसमा अब कति रिस्क चाहिँ प्राइभेट सेक्टरले लिन सक्छ, कति लिन सक्दैन र त्यो प्राइभेट सेक्टरको स्ट्रेन्थ के हो होइन, लगानी ल्याउने जुटाउनेदेखि लिएर त्यसको अपरेसनल एफिसियन्सीहरू बढाउनेदेखि लिएर सबै कुराहरूमा प्राइभेट सेक्टरको चाहिँ त्यो स्ट्रेन्थ हुन्छ। तर अब जग्गा अधिकरण गर्ने, त्यो राइट अफ वे क्लियर गरिदिनेदेखि अब अरू कुराहरूमा गभर्मेन्टको चाहिँ त्यहाँ होइन, त्यहाँ उहाँहरूको स्ट्रेन्थ हुन्छ सरकारको। यसरी मिलेर काम गर्दाखेरि त्यसले राम्रो रिजल्ट दिन्छ। र अब कतिपय प्रोजेक्टहरू चाहिँ फाइनेन्सियली इकोनोमिकली भाइबल हुन्छ, त्यसमा त्यसको रिटर्न राम्रो हुन्छ, लगानी गर्दाखेरि त्यसको प्रतिफल राम्रो आउन सक्ने सम्भावना भएका प्रोजेक्टहरू हुन्छ भने कतिपय प्रोजेक्टहरू चाहिँ त्यस्तो सम्भावना नभएका प्रोजेक्टहरू पनि हुन्छन्। अब यदि गभर्मेन्टलाई त्यस्तो सम्भावना नभएका प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ भनेदेखि त्यसमा भाइबिलिटी ग्याप फन्डिङ भनेर जति चाहिँ त्यो भाइबल हुँदैन त्यसमा चाहिँ गभर्मेन्टले त्यसलाई टपअप गरेर थपिदिएर त्यो त्यसरी पनि अगाडि जान सक्ने सम्भावनाहरू रहन्छ। अब अहिले हाइड्रो पावरका प्रोजेक्ट्सहरू अथवा केबल कारदेखि लिएर अरू केही सेक्टरहरू चाहिँ अलिकति राम्रोसँग निजी लगानीमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा अगाडि बढेको हामीले देख्न पाउँछौँ।
तर लार्जर स्केलमा ठुला ठुला पूर्वाधारका आयोजनाहरू जसरी अरू अरू देशमा हामीले इन्डियामा हेर्छौँ, एयरपोर्टहरू म्यानेज भइरहेको छ, सडकहरू बनिरहेको छ होइन, टनल प्रोजेक्ट्सहरू छ। अरू अरू देशमा पनि अब विकसित मुलुकहरूमा पनि हामीले देख्छौँ टोल रोडहरू धेरै देखिन्छ होइन। त्यो चाहिँ नेपालमा त्यसरी जान नसकिरहेको अवस्था हो। एउटा अब काठमाडौँ तराई फास्ट ट्र्याककोमा हुन सक्ने सम्भावना थियो, तर त्यसमा पनि अब विभिन्न कारणले गर्दाखेरि त्यो अब त्यतातिर जान सकेनौँ। तर अहिले पनि अब अपर्च्युनिटी छ। अब कमसेकम अहिले यो नागढुङ्गा टनल प्रोजेक्टमा म्यानेजमेन्ट कन्ट्र्याक्टहरू ल्याउन सकिन्छ अथवा हाम्रो भएकै एसेटलाई मोनिटाइज गरेर त्यसमा चाहिँ प्राइभेट सेक्टरले कमसेकम म्यानेज, उहाँहरूले चाहिँ त्यो व्यवस्थापन मात्रै गर्ने खालको त्यो लङ टर्ममा त्यसरी चाहिँ लान सकिने सम्भावनाहरू रहन्छ। अब त्यसको फाइदा के त भन्दाखेरि एउटा चाहिँ अब निजी क्षेत्रको एक्सपर्टिज र अपरेसनल एफिसियन्सी आउँछ, त्यसले कस्टलाई घटाउँछ र अब सरकारलाई पनि त्यसबाट रेभेन्यू पनि जेनेरेट हुन्छ। अब नयाँ प्रोजेक्टहरू बनाउँदाखेरि पनि यदि लगानी सहित आयो भनेदेखि अब त्यो लगानी चाहिँ अब सरकारले अन्त हेल्थ, शिक्षा, स्वास्थ्यकोमा अरू जुन पब्लिक गुडको उसमा चाहिँ खर्च गर्न सक्छ। त्यही कारणले अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यसको लागि अब कानुनी सुधार, अब नीतिगत सुधारहरू गरिदिनुपर्छ र जहाँ जहाँ चाहिँ त्यो भाइबल नहुन सक्ने सम्भावना छ त्यसमा चाहिँ अब गभर्मेन्टले स्टेप इन गरेर त्यसमा त्यसलाई चाहिँ भाइबल बनाउनुको लागि के के कहाँ कहाँ ग्याप फिल गरिदिनु पर्ने हुन्छ त्यो गर्नुपर्छ। अब हरेक आयोजनाको आफ्नै त्यो चाहिँ युनिकनेस हुन्छ, त्यसमा त्यही अनुसारले नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।